नमस्ते, स्वागत छ यहाँलाई आजको कक्षामा। म निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु कक्षा 7 को पाठ्यक्रममा समाविष्ट व्याकरण खण्ड अन्तर्गत क्रिया विशेषण अथवा क्रियायोगी लिएर आएको छु। आजको कक्षामा हामी क्रियायोगी भनेको के हो, यसलाई कसरी चिन्न सकिन्छ भन्ने कुरामा छलफल गर्छौँ। तयार हुनुहुन्छ? ल लागौँ है त आजको कक्षातर्फ। क्रियायोगी वा क्रिया विशेषणका बारेमा बुझ्नुभन्दा पहिले हामीले यसको बारेमा बुझ्नु किन जरुरी छ, किन यसका बारेमा पढ्नु जरुरी छ भन्ने कुरामा थोरै चर्चा गरौँ। त्यसपछि हामी मूल पाठतर्फ प्रवेश गर्छौँ है त। किन आवश्यक छ भन्नुहोस् त? भाषिक अभिव्यक्ति चाहे त्यो लिखित होस् वा मौखिक होस्, जुनसुकै प्रकृतिको भाषिक अभिव्यक्ति भए पनि त्यसमा क्रियायोगीको उचित प्रयोग गर्न अथवा उचित प्रयोग गर्न सक्ने सामर्थ्य हासिल गर्न। त्यसैगरी अर्को कारण के हुन सक्छ? क्रियायोगी पहिचान गर्न सक्ने क्षमता हासिल गर्न। अर्को परीक्षाको कुरा आइहाल्छ, परीक्षामा राम्रो अङ्क प्राप्त गर्न। यी कारणले गर्दाखेरि हामीले क्रियायोगी वा क्रिया विशेषणका बारेमा जानकारी लिनु आवश्यक छ। अब जाउँ, के हो त क्रियायोगी? कस्तो खालको पदलाई हामी क्रियायोगी भन्छौँ? म एउटा उदाहरण दिन्छु, त्यसबाट हामी क्रियायोगीका बारेमा धारणा स्पष्ट पार्छौँ है त। ल हेर्नुहोस् त, मैले यहाँ धेरै शब्दहरूमा रेखाङ्कन गरेको छु। मेरो एकजना विदेशी साथी अहिले नेपाल घुम्न आएको छ। यसअघि ऊ कहिल्यै यहाँ आएको थिएन। वारी डाँडामा ढकमक्क फुलेका गुराँस र पारी मुसुक्क हाँसिरहेका हिमाल देख्दा त ऊ खुसीले बुरुक्क उफ्रिएर छमछमी नाच्न थाल्यो। यसअघि यति धेरै राम्रा दृश्यहरू नदेखेकाले ऊ रमाएको होला। अबदेखि ऊ घरबाट अन्य सदस्यहरूलाई पनि लिएर बारम्बार नेपाल घुम्न आउने कुरा उसले मलाई खुसी हुँदै बतायो। यहाँ मैले के केलाई रेखाङ्कन गरेँ त? अहिले, घुम्न, यसअघि, कहिले, यहाँ, वारी, डाँडामा, ढकमक्क, पारी, मुसुक्क, देख्दा, बुरुक्क उफ्रिएर, छमछमी नाच्न, यसअघि यति धेरै नदेखेकाले, अबदेखि घरबाट लिएर बारम्बार घुम्न हुँदै। यी शब्दहरू क्रियायोगी शब्द हुन् अथवा क्रिया विशेषण शब्द हुन्। किन क्रियायोगी हुन् त? यी मध्ये कसैले क्रियाले बुझाउने कामको समय बताएका छन्, कुनैले स्थान बुझाएका छन्, कुनैले तरिका बुझाएका छन्, कुनैले परिमाण बुझाएका छन्, त्यसैगरी कुनैले आवृत्ति बुझाएका छन् भने कुनैले कारण बुझाएका छन्। यहाँ भएका अन्य शब्दहरूले कसैले विशेषणको मात्रा पनि बुझाउने काम गरेका छन्। यसरी जुन शब्दले क्रियापद, विशेषण वा क्रिया विशेषणकै विशेषता बुझाउने काम गर्छ त्यो के हुन्छ? क्रियायोगी हुन्छ। यहाँ हेरौँ त, मेरो एकजना विदेशी साथी अहिले नेपाल आएको छ। कहिले आएको छ? अहिले। आउने कामको समय बुझायो। घुम्न आएको छ। किन आएको छ? घुम्न आएको छ। आउनुभयो, कारण बुझायो। त्यसै गरी यसअघि ऊ कहिले यहाँ आएको थिएन। कहिले आएको थिएन? यसअघि। कहिले आएको थिएन? कहिल्यै आएको थिएन। कहाँ आएको थिएन? यहाँ आएको थिएन। हेर्नुहोस् त, यो आएको थिएन भन्ने जुन क्रियापद छ, यो क्रियापदको समय, स्थान यिनीहरूले बुझाउने काम गरेका छन्। त्यस्तै वारी डाँडामा ढकमक्क फुलेका, यो फुलेका भनेको विशेषण, यो गुराँस भन्ने नामको विशेषता बुझाइरहेको छ यसले हो। हिँडेको केटो, कुन केटो? हिँडेको केटो। फुलेका गुराँस, कुन गुराँस? फुलेका गुराँस। यो गुराँस भन्ने नामको विशेषता केले बुझाएको छ? फुलेका। यो फुलेका आफैमा कृदन्त विशेषण हो र यो विशेषणको विशेषता बुझाउने काम यी शब्दहरूले गरेका छन्। कहाँ फुलेका? वारी फुलेका। कहाँ फुलेका? डाँडामा फुलेका। कसरी फुलेका? ढकमक्क फुलेका। त्यसै गरी यहाँ पनि यो हाँसिरहेका, यो पनि विशेषण हो। यसको विशेषता बुझाउने काम पारी र मुसुक्कले गरेका छन्। कहाँ हाँसिरहेका? पारी हाँसिरहेका। कसरी हाँसिरहेका? मुसुक्क हाँसिरहेका। त्यसै गरी देख्दा बुरुक्क उफ्रिएर छमछमी नाच्न थाल्यो। यिनीहरूले के काम गरेका छन् त? यिनीहरूले पनि यो थाल्योको विशेषता बुझाउने काम गरेका छन्। के गर्दा थाल्यो? देख्दा थाल्यो। कसरी? बुरुक्क। कसरी? उफ्रिएर। कसरी? छमछमी। किन? नाच्न। यसअघि यति धेरै राम्रा दृश्यहरू नदेखेकाले रमाएको होला। यसले पनि के गर्यो त भन्दा समय बुझाउने काम गर्यो। यति यसले परिमाण बुझाउने काम गर्यो। धेरै यसले चाहिँ पनि के गर्यो त? परिमाणै बुझाउने काम गर्यो। राम्रा भन्ने विशेषणको परिमाण बुझाउने काम गर्यो। किन रमाएको होला? नदेखेकाले रमाएको होला। यसले कारण बुझायो। अबदेखि, कहिलेदेखि? अबदेखि। कहिलेको उत्तरमा आयो। कहाँबाट? घरबाट। लिएर, यो हामी यसलाई पूर्वक्रिया भन्छौँ। पूर्वक्रिया र उत्तरक्रिया। लिएर, गरेर, हिँडेर पूर्वक्रिया हुन्छन्। लिन, खान, गर्न यिनीहरू उत्तरक्रिया हुन्छन्। यस्ता खालका शब्दहरू क्रियापद नभएर के हुन्छन्? क्रिया विशेषण हुन्छ। बारम्बार, कहिले? बारम्बार, यसले आवृत्ति बुझाइरहेको छ। किन? घुम्न। कसरी? हुँदै। मैले तपाईहरुलाई यति बेलादेखि भनिरहेको कुराको मुख्य कुरा चाहिँ के हो त भन्दा जुन शब्दले क्रियापद, विशेषण वा क्रिया विशेषण शब्दकै विशेषता बुझाउने काम गर्छ त्यो के हुँदो रहेछ? क्रिया विशेषण हुँदो रहेछ। अब हेरौँ त यी क्रिया विशेषण शब्दहरू कस्ता कस्ता हुँदा रहेछन् त। ल, अघि हामीले हेरेका शब्दहरू अब टिप्दै जाउँ त, कस्ता कस्ता शब्दहरू चाहिँ क्रिया विशेषण हुँदा रहेछन्। के के टिपेका थियौँ हामीले? एउटा थियो अहिले, अर्को के थियो? घुम्न। त्यस्तै हामीले प्रयोग गरेको अर्को शब्द थियो यसअघि। त्यसै गरी अर्को के थियो? कहिल्यै। अर्को यहाँ। त्यस्तै अर्को के थियो भन्नुहोस् त? वारी पनि थियो, हामीले प्रयोग गरेका थियौँ वारी डाँडामा भनेर। त्यसै गरी अर्को के थियो? डाँडामा। अर्को ढकमक्क। त्यसै गरी पारी, मुसुक्क। त्यसै गरी अर्को के थियो? देख्दा थियो है। अरू सम्झिनु भएको छ के थियो? फेरि म एकपल्ट देखाउँछु है त, हेर्नुहोस् अनि चाहिँ सम्झिनु होला। कहाँ पुगेका छौँ हामी? देख्दामा पुगेका छौँ। अरू के छ? बुरुक्क उफ्रिएर, छमछमी, नाच्न, यसअघि, यति धेरै, नदेखेकाले, अबदेखि, घरबाट लिएर बारम्बार घुम्न हुँदै। अब यिनीहरूलाई सम्झिनुहोस् है त, फेरि हामी लेख्छौँ। त्यसपछि के थियो अर्को? बुरुक्क हो, उफ्रिएर। अर्को के थियो? छमछमी। के थियो रे? छमछमी। अर्को नाच्न। त्यसपछि के थियो? यसअघि। त्यसपछि अर्को यति थियो। त्योभन्दा पछाडि धेरै। अर्को नदेखेकाले, अबदेखि। अरू के थियो? घरबाट लिएर। अनि अर्को के थियो? बारम्बार घुम्न र अर्को हुँदै। ल, हामीले यति क्रियायोगी शब्दहरू त्यहाँ प्रयोग गरेका थियौँ हो। एकपल्ट हेरौँ त, यी सबै हामीले टिप्यौँ कि टिपेनौँ? सबै शब्दहरू आए। अब त्यसपछि यी शब्दहरूबाट चाहिँ अब हामी के रहेछ क्रिया विशेषण भन्ने कुरामा र क्रिया विशेषणको प्रकार कतिवटा हुँदो रहेछ त, कति प्रकारका हुँदो रहेछन् क्रिया विशेषण शब्दहरू भन्ने कुरामा छलफल गरौँ। अब सबभन्दा पहिले हामी यहाँ प्रश्नहरू गर्दै जाउँ है, कस्ता खालका प्रश्नको उत्तरमा यस्ता खालका शब्दहरू आउँदा रहेछन् त। पहिला राखौँ ल, अहिले, कहिले, अहिले। यो कहिले भन्ने प्रश्नको उत्तरमा आउने शब्दहरूले समय बुझाउँछन्। कहिले, अहिले, यसअघि, कहिल्यै। फेरि यहाँ अर्को यसअघि आएको छ, कहिले, यसअघि, कहिले, अबदेखि, कहिले, बारम्बार। कहिलेको उत्तरमा आउने शब्दहरू के हुँदा रहेछन्? समयवाचक क्रियायोगी हुँदा रहेछन् हो, समयवाचक क्रियायोगी। कहिलेको उत्तरमा आउने, कहिले, अहिले, कहिले, यसअघि, कहिले, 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 बारम्बार, कहिले, अबदेखि। यिनीहरूले चाहिँ के गर्छन् त भन्दा जहिले पनि क्रियापदले बुझाउने कामको समयलाई बुझाउने काम गर्छन्। त्यो कहिले भयो त भन्ने कुरालाई यिनीहरूले बुझाउँछन् है, त्यसको विशेषता बुझाउन आउँछन्, क्रियापदको थप समय बुझाउनका लागि यिनीहरू आउने गर्छन्। यस्ता क्रियायोगी शब्दहरूलाई हामी के भन्छौँ? समयवाचक क्रियायोगी भन्छौँ। त्यसै गरी अर्को हेरौँ, कहाँ भन्ने प्रश्न गरेर हेरौँ है त। दोस्रो नम्बरमा कहाँ, कहाँ, यहाँ, वारी, डाँडामा, पारी, अरू केही छ? छैन। कहाँले केलाई बुझायो? यहाँ, वारी, डाँडामा, पारी, यसले स्थानलाई बुझायो। भनेपछि कहाँको उत्तरमा आउने क्रियायोगी के हुँदो रहेछ? स्थानवाचक क्रियायोगी। त्यसै गरी अर्को हेरौँ, तेस्रोमा कसरी भन्ने प्रश्न गरौँ। कसरी भन्नुहोस् त? ढकमक्क, मुसुक्क, बुरुक्क, छमछमी, यिनीहरूले के गरे त? काम गराइको रीति वा तरिका बुझाए। भनेपछि यस्तो खालको रीति बुझाउने वा तरिका बुझाउने क्रियायोगीलाई हामी के भन्छौँ? रीतिवाचक क्रियायोगी। मुसुक्क हाँस्यो, कसरी हाँस्यो? मुसुक्क हाँस्यो, हाँस्ने कामको तरिका बुझायो। म बुरुक्क उफ्रन्छु, कसरी उफ्रन्छु? बुरुक्क उफ्रन्छु, उफ्राइको तरिका बुझायो। यसरी क्रियापदले बुझाउने कामको तरिका बुझाउने क्रियायोगीहरू के हुन्छन्? रीतिबोधक अथवा रीतिवाचक क्रियायोगी हुन्छन्। त्यसै गरी अर्को प्रश्न हेरौँ चौथोमा, कति, यति, धेरै, उसले धेरै खायो, धेरै गुलियो चकलेट पनि स्वास्थ्यका लागि राम्रो हुँदैन। कति गुलियो? धेरै गुलियो। यो कतिको उत्तरमा आउने शब्दले यदि क्रियापदको अथवा विशेषणको वा क्रिया विशेषणको परिमाण बुझाउँछ भने त्यति बेला त्यो के हुन्छ? परिमाणबोधक अथवा परिमाणवाचक क्रियायोगी हुन्छ। त्यसै गरी अर्को हेरौँ, किन अथवा के गरेर अथवा के गर्दा भन्ने प्रश्नको उत्तरमा आउने शब्द। किन घुम्न, किन नाच्न, के गर्दा देख्दा, के गरेर उफ्रिएर, के गरेर लिएर, किन घुम्न। त्यसै गरी हामीले कसरी भन्ने प्रश्न पनि गर्न सक्छौँ। हुँदै यो क्रिया जस्तो देखिन्छ तर वास्तवमा यो क्रिया होइन है। यसरी क्रिया जस्ता देखिने तर क्रियापदको काम नगर्ने, वाक्य नटुङ्ग्याउने, तर त्यसका सट्टामा आएर विशेषण, क्रिया विशेषण वा क्रियापदको विशेषता बुझाउने, तिनीहरूको कारण, प्रयोजन अथवा अवस्था बुझाउने शब्दहरू चाहिँ के हुन्छन् त भन्दा कृदन्तबोधक अथवा कृदन्तवाचक क्रियायोगी हुन्छन्। यिनीहरूले के गर्ने रहेछन् भन्नुहोस् त? क्रियापद, विशेषण वा क्रिया विशेषणको कारण, प्रयोजन अथवा अवस्था आदि बुझाउने काम गर्दा रहेछन्। त्यसै गरी यो बारम्बार तपाईँले देख्नुभएको छ है, अघि मैले कहिले भने, कहिले भन्दाखेरि पनि यिनीहरूको उत्तर सहजै प्राप्त हुन सक्छ। कहिले, यिनीहरूलाई कहिले भन्दा पनि कति पटक भन्ने हिसाबले चाहिँ हामीले गर्नुपर्छ। यिनीहरूले यदि आवृत्ति बुझाउँछन् भने, जस्तो बारम्बार, त्यसै गरी अर्को प्राय, यदा कदा, प्रति हप्ता, कहिलेकाहीँ, यो कति पटक भन्ने प्रश्नको उत्तरमा एकपल्ट, दुईपल्ट, पाँचपल्ट, प्राय, यदा कदा, प्रति हप्ता, प्रति वर्ष, सरसर्ती हेर्दाखेरि कहिले भनेर पनि सोध्न सकिन्छ। त्यो कहिले भनेर सोद्धाखेरि पनि अथवा कति पटक भन्दा यिनीहरूले आवृत्ति बुझाउँछन् भने है, आवृत्ति बुझाउने, यसलाई चाहिँ कति पटक भन्ने प्रश्न गरौँ। कति पटक भन्दा तपाईँलाई सहज हुन्छ हैन। ऊ कति पटक आउँछ यहाँ? ए प्रति हप्ता आउँछ, प्राय आउँछ, बारम्बार आउँछ, कति पटक। यसले चाहिँ आवृत्तिलाई कुनै पनि चिज कति पटक हुन्छ त भन्ने कुरा बुझाउने खालको शब्द के हुन्छ? आवृत्तिवाचक शब्द हुन्छ। यसले आवृत्तिलाई बुझाउँछ भने आवृत्तिवाचक क्रिया विशेषण। ल हेर्नुहोस् त, हामीले यसैबाट क्रिया विशेषण के रहेछ भन्ने कुरा बुझ्न सक्यौँ होइन? बुझ्यौँ कि बुझेनौँ? बुझ्यौँ नि। के रहेछ त क्रिया विशेषण भन्नुहोस् त, सक्नुहुन्छ भन्न? अब ल भन्नुहोस् त, अब यसको परिभाषा तपाईँ आफैले बनाउन सक्नुहुन्छ। के रहेछ क्रिया विशेषण? क्रियापद, विशेषण वा क्रिया विशेषणको विशेषता बुझाउने शब्द के रहेछ? क्रिया विशेषण शब्द रहेछ। यो कति, यति, धेरै, थोरै, यिनीहरू विशेषण शब्द पनि हुन्। ऊ धेरै भात खान्छ, कति भात खान्छ? धेरै भात खान्छ। यहाँ भातको परिमाण बुझायो, यो के भयो त? विशेषण भयो। ऊ धेरै रुन्छ, ल हेर्नुहोस् त यहाँ धेरै रुन्छ, रुन्छ क्रियापद हो, कति रुन्छ? धेरै रुन्छ। यो क्रियाको विशेषता बुझाएका हुनाले, क्रियाको परिमाण बुझाएका हुनाले यो के भयो? क्रिया विशेषण भयो। यसरी एउटै शब्दले परिमाणबोधक विशेषणको पनि काम गर्न सक्छ, परिमाणबोधक क्रिया विशेषणको पनि काम गर्न सक्छ। अब हामीले क्रिया विशेषण चिन्ने मुख्य तरिका भनेको जुनसुकै शब्द भए पनि यदि त्यसले क्रियाको अथवा विशेषणको वा क्रिया विशेषणकै विशेषता बुझाइरहेको हुनु पर्यो। त्यसको समय बुझाएको हुन सक्छ, त्यसको स्थान बुझाएको हुन सक्छ, तरिका बुझाएको हुन सक्छ, परिमाण बुझाएको हुन सक्छ, कारण बुझाएको हुन सक्छ, त्यसै गरी आवृत्ति बुझाएको हुन सक्छ। यसरी अब तपाईले अर्को एउटा परिभाषा के बनाउन सक्नुहुन्छ त भन्दा क्रिया विशेषण भनेको के हो भन्यो भने विशेषण, क्रियापद वा क्रिया विशेषणको समय, स्थान, तरिका, परिमाण, कारण वा आवृत्ति बुझाउने शब्दहरू नै क्रिया विशेषण शब्दहरू हुन् अथवा क्रियायोगी हुन् भनेर भन्न सक्नुभयो। यसको परिभाषा तपाईले जसरी बनाउन पनि सक्नुहुन्छ, तर मुख्य कुरा भनेको तपाईले चिन्ने आधार जान्नु हो। अब चिन्न सक्नुहुन्छ हैन?
क्रियाविशेषण जहाँ जुनसुकै जस्तोसुकै अवस्थामा भए पनि त्यसलाई चिनेर निकाल्न सक्नुहुन्छ। अब पालो गृह कार्य दिने। आफ्नो पाठ्यपुस्तकका पाठहरूबाट 10वटा क्रियायोगी टिपी वाक्यमा प्रयोग गर्नुहोस् है। अर्थ खुल्ने गरी फेरि वाक्यमा प्रयोग गर्ने भने जथाभावी गरिदिने होइन। एउटा गृह कार्य। अब अर्को पनि एउटा गृह कार्य दिन्छु है त। आफ्नो पाठ्यपुस्तक वा अन्य सन्दर्भ पुस्तक 30वटा भने है, तपाईको क्रियाविशेषण शब्दहरू धेरै हुन्छन्, त्यसकारणले तपाईलाई 30वटा क्रियायोगी अथवा क्रियाविशेषण पहिचान गरी यसलाई पहिचान गर्नु पर्यो, पहिला चिन्नु पर्यो, तिनीहरूको प्रकार विभाजन। यो प्रकार विभाजन भनेको चाहिँ वर्गीकरण है, कुन कुन प्रकारमा पर्छन् तिनीहरू भन्ने कुरा वर्गीकरण गर्नुहोस्। यति कुरा गर्न सकिन्छ। तपाईलाई मैले यो दिएको गृह कार्य खुला प्रकृतिको छ है। मैले यहाँ लेखिदिएका केही सीमित शब्दहरू मात्रै पहिचान गर्नुभन्दा पनि यहाँ मैले जति लेखेको छु ती कुराहरू त पहिचान गर्न सक्ने हुनुभयो मैले दिएको अनुच्छेदमा। त्योभन्दा बाहेक आफ्नो पाठ्य पुस्तकबाट स्वतन्त्र हिसाबले खोज्नुहोस्। पहिलो गृह कार्य भनेको 10वटा खोज्नुहोस् र तिनीहरूलाई त्यहाँ भएका भन्दा त्यहीँ भएका वाक्य सार्ने होइन, आफूले मौलिक वाक्य बनाउनु पर्यो, यिनीहरूको अर्थ खुल्ने गरी, क्रियायोगी शब्दहरूको अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नु पर्यो। र अर्को पाठ्यपुस्तकबाट लिए पनि लिनुहोस् अथवा अन्य सन्दर्भ पुस्तक, कथा, निबन्ध, उपन्यास जुनसुकै पुस्तकबाट लिए पनि हुन्छ, अथवा तपाईँले पढ्ने गरेका पत्रिकाहरूबाट लिनुभए पनि हुन्छ। जहाँबाट लिए पनि तपाईँले 30वटा फरक फरक प्रकृतिका क्रियाविशेषण शब्दहरू पहिचान गर्नु पर्यो, तिनीहरूलाई टिप्नु पर्यो र तिनीहरू कुन कुन प्रकारमा पर्छन् भन्ने कुरा तिनीहरूको प्रकार विभाजन पनि गर्नु पर्यो अथवा वर्गीकरण गर्नु पर्यो। यति गर्न सकिन्छ? सकिन्छ नि हैन? यदि तपाईँलाई क्रियाविशेषण पहिचान गर्न अथवा तिनीहरूलाई वाक्यमा प्रयोग गर्न कुनै समस्या छ अथवा हामीलाई दिनुपर्ने कुनै सल्लाह सुझाव तपाईसँग छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। तपाईसँग मेरो भेट पुनः अर्को कक्षामा हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। हस्त, नमस्ते।